नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागेर ठुलो गल्ती गरे, सभामुख अर्यालले गरे यस्तो घोषणा। कुवेतमा 10 देखि 12 लाखमा नेपाली महिला बेचिँदै मानव तस्करीलाई सम्मान मानव तस्करी मौलाउँदै। केन्द्रीय कारागारबाट फरार महिला कैदी र उनलाई सहयोग गर्ने युवक प्रहरीको फन्दामा। सरकारले निर्माण व्यवसायीमाथि अमानवीय व्यवहार गर्यो, महासचिव घिमिरे। निवर्तमान गृहमन्त्री गुरुङको सम्पत्ति छानबिन गर्न समितिले चोख्याउन लागेको त होइन काङ्ग्रेस। भदौ 23 र 24 को घटनाबारे मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। एमालेमा भित्रभित्रैदेखि हल्लियो समीकरण, ओलीले किन रोजे विद्याको सहारा, कारण यस्तो छ। र प्रधानमन्त्री बालेन शाहले नयाँ गृहमन्त्री बनाउने बारे भर्खरै गर्नुभयो यस्तो घोषणा। नयाँ गृहमन्त्री को बन्दैछ, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव शिवहरि घिमिरेले निर्माण व्यवसायीमाथि सरकारले अमानवीय व्यवहार गरिरहेको आरोप लगाएका छन्। खानेपानी तथा ढल व्यवस्थापन विभागलाई ज्ञापन पत्र बुझाउन पुगेका घिमिरेले सरकारी निकायले निर्माण व्यवसायलाई काम गर्न दबाब दिँदै ब्याङ्क ग्यारेन्टी तान्ने चेतावनी समेत दिइरहेको बताएका हुन्। सरकारी अधिकारीहरूले जसरी भए पनि काम गर, नगरे ब्याङ्क ग्यारेन्टी तानिन्छ भन्दै दबाब दिइरहेको र यो अमानवीय व्यवहार भएको उनको भनाइरहेको छ। बजारमा भएको मूल्य वृद्धि अनुसारको मूल्य समायोजन नभएसम्म निर्माण व्यवसायीले काम गर्न नसक्ने अवस्था रहेको घिमिरेले स्पष्ट पारेका छन्। सरकारले मूल्य समायोजन, म्याद थप, ब्याङ्क ग्यारेन्टी र इन्सुरेन्स लगायतका विषय तत्काल समाधान गर्नुपर्ने उनको माग छ। सरकारसँग भएको वार्तामा मूल्य समायोजन दिने आश्वासन दिए पनि सरकारी अधिकारीबाट त्यसबारे स्पष्ट प्रतिबद्धता नआएको गुनासो उनले गरे। आयोजना प्रमुख तथा सरकारी कर्मचारीले निर्माण व्यवसायीहरूलाई मूल्य वृद्धि अनुसार मूल्य समायोजन दिनुपर्छ भनेर आवाज नउठाइएको समेत उनले बताएका छन्। महासचिव घिमिरेले भने, नेपाल सरकारका अधिकारीहरूमध्ये कसैले पनि स्पष्ट रूपमा मूल्य समायोजनको प्रतिबद्धता व्यक्त गरेका छैनन्। आयोजना प्रमुख लगायत सरकारी कर्मचारीहरूले पनि निर्माण व्यवसायीहरूलाई मूल्य वृद्धिका कारण मूल्य समायोजन दिनुपर्छ भनेर आवाज उठाएको मैले देखेको छैन। बरु उनीहरूले उल्टै काम गर्नुपर्छ, जसरी भए पनि काम गर, काम गरेनौ भने ब्याङ्क ग्यारेन्टी तानिदिन्छौँ भनेर दबाब दिइरहेका छन्। तिमीहरूको मेसिनमा रगत हालेर भए पनि काम गर भन्ने शैलीमा अत्यन्त क्रूर र अमानवीय तरिकाले काम गर्न बाध्य पारिएको छ। यस्तो अवस्थामा कसैले पनि काम गर्न सक्दैन। जबसम्म मूल्य वृद्धि अनुसारको मूल्य समायोजन हुँदैन तबसम्म काम गर्ने अवस्था छैन। निर्माण व्यवसायप्रति गरिएको यो व्यवहार आक्रमण र अन्यायपूर्ण छ। मूल्य समायोजन पनि नदिने अनि काम गर्न पनि दबाब दिने अवस्थामा निर्माण व्यवसायले कसरी काम गर्न सक्छ? यसअघि सडक विभाग तथा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पनि ज्ञापन पत्र बुझाइसकेको घिमिरेले जानकारी दिए।
माग पूरा गराउन दबाब दिने उद्देश्यले देशका 77 वटै जिल्ला र सातै प्रदेशमा समेत निर्माण व्यवसायीहरूले निरन्तर रूपमा ज्ञापन पत्र बुझाउने कार्यक्रम सञ्चालन गरिरहेको उनले बताएका छन्। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सांसद अर्जुन सिंह केसीले गत भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगले बनाएको समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद केसीले आयोगका सदस्य लिली थापा नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न कसले किन रोक्यो सदनले जानकारी पाउनुपर्ने बताएका हुन्। उनले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिले बनाएको आयोगको प्रतिवेदन अपुरो रहेको भन्दै पुनः पूरा गर्नुपर्ने समेत माग गरेका छन्। त्यस्तै दर्शकवृन्द, प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले मानव तस्करीमा संलग्न गिरोहलाई तत्काल पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गरेकी छन्।
नमस्ते अर्घा चान्देरीदेखि।
सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उनले कुवेत लगायतका मुलुकहरूमा नेपाली मानव तस्करको 10 देखि 12 लाख रुपियाँमा नेपाली महिलाहरूलाई वैदेशिक रोजगारीको नाममा बेच्ने गरेको जिकिर गर्दै यस्ता गिरोहमाथि तत्काल कानुनी डन्डा चलाउन माग गरेकी हुन्। प्रमुख सचेतक ओलीले सरकारले खाडी मुलुकहरूमा घरेलु कामदार पठाउन प्रतिबन्ध लगाए पनि मानव तस्करहरूले विभिन्न अवैध बाटो प्रयोग गरेर ती देशहरूमा पुर्याउने गरेको उल्लेख गरिन्। यस्ता गतिविधिमा कडा निगरानी राख्न उनले सरकारलाई सचेत गराएकी हुन्। संसदमा बोल्दै उनले भनिन्, शर्मिला दर्जीलाई कुवेतमा नेपाली राज्यले तुरन्त खोजी गरोस्। म नेपाल सरकारलाई यस विषयमा जानकारी गराउन चाहन्छु। यी सब घटनालाई केलाउन हामी सन् 2017मा जानुपर्ने हुन्छ। नेपाल सरकारले सन् 2017 देखि नेपाली नागरिक, विशेष गरी नेपाली महिलालाई घरेलु काममा विदेश जान प्रतिबन्ध लगाएको थियो। सरकारको तर्क थियो कोण शोषणबाट उनीहरूलाई सुरक्षा दिनु। के यो प्रतिबन्धले साँच्चै महिलालाई सुरक्षित बनायो त? उनले थपिन्, प्रतिबन्धले घरेलु कामदारको रूपमा वैदेशिक रोजगारीमा जाने क्रम रोकिएको छैन। हाम्रा महिलालाई खाडीसम्म पुर्याउन एजेन्टहरूले विभिन्न वैकल्पिक रुट प्रयोग गर्दैछन्। अहिले भारत हुँदै उनीहरूलाई बोर्डर क्रस गराइन्छ। कहिले तान्जानिया लगायतका अफ्रिकी मुलुकहरूमा ट्रान्जिट गराइन्छ। एजेन्ट जताततै पनि नेपाली नै छन्। त्यसैले यो मानव बेचबिखनमा संलग्न एजेन्टहरू ध्वस्त हुन जरुरी छ। अहिले तस्करहरूको कुवेतमा 10 देखि 12 लाखमा नेपाली महिलाहरू बेच्ने काम गरिरहेका छन्। प्रमुख सचेतक ओलीले वैदेशिक रोजगारीका नाममा भइरहेको यो बदमासी र सोझा नागरिकहरूले भोग्नु बाध्य भएको पीडाप्रति सरकार मूकदर्शक बन्न नहुने बताइन्। सरकारले अलपत्र परेका र पीडित बनेका नेपाली नागरिकको उद्धार कार्यमा थोरै पनि ढिलाइ गर्न नहुने उनको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा बैठक पर्चा देखाएर प्रदर्शन गर्न कानुन र नियमावली अनुसार नमिल्ने बताएका छन्। श्रम शक्ति पार्टीका सांसदहरूले सोमबार आफ्ना अगाडि आएर पर्चा लिएर प्रदर्शन गरेपछि सभामुख अर्यालले कानुन नियमावलीले सदनमा पर्चा देखाउने व्यवस्था नगरेको प्रष्ट पारे। सभामुख अर्यालले भने, विरोध गर्ने विभिन्न शैली हुन्छ, मर्यादामा बसेर विरोध गर्न आदेश दिन्छु। अब गर्दा मर्यादामा बसेर विरोध गर्नुहोला। प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ लेखिएको पर्चा श्रम शक्ति पार्टीका सांसदले सदनमा प्रदर्शन गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।